के पढ्ने भन्ने विषय चाहिँ वास्तवमा मलाई सोध्नुहुन्छ भनेदेखि पढ्ने काम चाहिँ एउटा त मेरो आफ्नो खुसीको लागि पनि हो, हैन, मेरो कामको लागि पनि हो, मेरो जानकारीको लागि पनि हो। र मैले जे काम गर्छु त्यो कामलाई अलि आत्मविश्वासका साथ अलिकति तथ्य र तथ्यमा आधारित भएर तर्कहरू राख्नको हिसाबले पनि मैले चाहिँ नि किताबहरू पढ्ने गर्छु। र अब यो पढ्ने कुराले कतिपय बेलामा एउटा मनोरञ्जन पनि दिन्छ, अनि पढ्ने कुराले थुप्रै नयाँ जानकारीहरू दिन्छ, यसले ज्ञान पनि दिन्छ र त्यो ज्ञानको आधारमा चाहिँ हामीलाई विभिन्न कुराहरू विश्लेषण गर्नको लागि, हैन, त्यो विवेक प्रयोग गर्नको लागि पनि हामीले पढ्न जरुरी हुन्छ। अब पढ्ने भनेको चाहिँ मूलत अब पुस्तकहरू पढ्ने भनेर भनिन्छ, तर पुस्तक मात्रै होइन, हामीले चाहिँ जीवन पनि पढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र त्यसमा पनि अब हामीले जस्तो हाम्रो देश जस्तो खालको चाहिँ विविधता छ, त्यो विविधताको पक्षहरूलाई हेर्दाखेरिमा हामीले किताबमा लेखिएका अक्षरहरूमा पढ्ने र उहाँहरूले जिइराखेको जीवनलाई वास्तविक रूपमा हेर्ने खालको कुरा, त्यो फरक खालको पढाइ हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा जे कुरा हामीले किताबमा पढ्छौँ, होइन, त्यस पछाडि त्यहाँबाट बुझ्छौँ र त्यसलाई चाहिँ हामीले अझै फिल्डमै गएर, होइन, नागरिकहरूको, जनताहरूको, समुदायहरूको ठाउँमै गएर उहाँहरूका चाहिँ नि लवाइ खवाइ, संस्कृति, संस्कार, होइन, उहाँहरूको बिचको चाहिँ आपसी सम्बन्ध, उहाँहरूका चाहिँ खानेकुरा लगायत विविध कुराहरूलाई चाहिँ हामीले गएर हेर्छौँ भने, उहाँहरूसँग इन्टरेक्सन गर्छौँ, होइन, अन्तर्क्रिया गर्छौँ भने त्यो पनि पढाइको एउटा पाटो हो भन्ने लाग्छ। अब त्योभन्दा बाहेक चाहिँ नि अब एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा के भइराखेको छ, होइन, हामी चाहिँ जुन राजनैतिक हिसाबबाट काम गर्छौँ भने राजनीतिमा हामीले अझै चाहिँ एउटा अहिले त एउटा, होइन, दुनियाँ भनेको एउटा सानो गाउँ जस्तो भनेर भन्न थालिसकेका छौँ र यो दुनियाँलाई नै एउटा गाउँको हिसाबले हेर्दाखेरिमा कसरी हामीले चाहिँ नि एक अर्काको ठाउँका कुराहरू सिक्न सक्छौँ, एक अर्काको ठाउँबाट प्रभावित हुन सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले विभिन्न यो खास गरेर अध्ययन अनुसन्धानमा आधारित पुस्तकहरू पनि हामीले पढ्न सक्यौँ भनेदेखि अझै त्यसले चाहिँ हामीलाई काममा सहयोग पुग्छ। र अहिले त पढ्ने भन्ने खालको कुरो अब आँखाले मात्रै पढिँदैन, अहिले त अब कानले पनि पढिन्छ, किन भन्दा धेरै कुराहरू चाहिँ अहिले हामीले यो अडियोमा पनि पाउन सक्छौँ, भिजुअलमा पनि पाउन सक्छौँ। त्यसले गर्दाखेरि अब यो चाहिँ सुनेर पढ्ने, हेरेर पढ्ने खालका कुराहरू पनि आजको दुनियाँमा चाहिँ हामीसँग जुन समय सबैभन्दा एकदमै अभाव भनेको चाहिँ समय हो। त्यसले गर्दाखेरि यो समयको लागि चाहिँ सदुपयोग गर्नको लागि अझै यो अडियो बुकहरू पढ्ने खालका कुराहरू पनि अहिले चाहिँ एकदमै धेरै चाहिँ व्यवहारमा आइराखेका खालका कुरा छन्। अब खास गरेर म अलिकति लामो समयदेखि एउटा चाहिँ अधिकारको लागि अभियन्ताको हिसाबले पनि लागेको र त्यो पनि एउटा राजनीतिक अभियन्ताको हिसाबले लाग्दाखेरिमा राजनीति गर्नेहरूले चाहिँ जीवन, नागरिकको जीवन बुझ्नुपर्छ। त्यो नागरिकको जीवन बुझ्नको लागि पनि राजनीति गर्नेहरूले अझ धेरै पढ्नुपर्छ र राजनीति गर्नेहरूले जे कुरा बुझेका हुन्छन् र जे चाहिँ उनीहरूले नीति बनाउँछन्, जे कानुन बनाउँछन्, त्यो नीति र कानुनले चाहिँ नि समग्र नागरिकहरूको जीवनलाई प्रभाव पार्छ। त्यसले गर्दाखेरिमा एउटा सानो कुरामा मात्रै पनि राजनीतिक दलहरूले अथवा राजनीतिक कर्मीहरूले गलत गरे अथवा उनीहरूको चाहिँ नि सूचनाको अभावमा अथवा मेहनतको अभावमा गलत खालको नीति बन्यो, गलत खालको कानुन बन्यो भने त्योबाट शासित हुने चाहिँ आम नागरिकहरू प्रभावित हुन्छन्। त्यसले गर्दाखेरि राजनीतिकर्मीहरूले चाहिँ अझै धेरै मान्छेको जीवन पढ्नुपर्छ र त्यो जीवन भनेको चाहिँ हाम्रो जस्तो विविधता भएको मुलुकमा मैले अघि पनि भने फरक फरक कोणबाट यी कुराहरूलाई चाहिँ हेर्नुपर्छ। आफू जहाँ उभिएको छ, आफू जुन समुदायको छ, होइन, आफ्नो आफ्नो जे बुझाइ छ त्यो बुझाइका मात्रामा चाहिँ हामीले चाहिँ नीति कानुन बनाउने खालका कुराहरू गऱ्यौँ भने त्यो हिसाबले मात्रै हामीले चाहिँ नागरिकहरूलाई सचेत गर्ने, हामीले अभियानहरू राजनैतिक अभियान गर्ने गऱ्यौँ भने त्यसले चाहिँ समग्र नागरिकहरूलाई न्याय गर्न सक्दैन। त्यसले गर्दाखेरि राजनीति गर्नेहरूले अझै धेरै विविध पक्षलाई समेटेर पढ्नुपर्छ भन्ने लाग्छ। अब के पढ्ने भन्ने खालको कुरा हेर्दाखेरिमा चाहिँ त्यो चाहिँ फरक फरक मान्छेहरूको आफ्नो काम अनुसार, आफ्नो चाहिँ नि रुचि अनुसार होइन, आफ्नो समय अनुसार चाहिँ पढ्ने कुराहरूको चयन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अब कतिपय कुराहरू चाहिँ हामीले विगतको इतिहास, दर्शन होइन, त्यस पछाडि अहिलेको ती कुराहरू कसरी चाहिँ आजसम्म विकास भएर आए अनि आजको ठाउँमा आउँदाखेरि हामी कसरी अगाडि बढ्न सक्छौँ होला भन्ने खालको कुरालाई एउटा चाहिँ श्रृङ्खलामा हामीले हरेक कुराको परिवर्तनलाई हेर्नको लागि पनि हामीले इतिहास पढ्नुपर्छ। हरेक कुरालाई हेर्ने दृष्टिकोण बनाउनको लागि हामीले चाहिँ नि दर्शनहरू पढ्नुपर्छ। कसरी समाज अगाडि आयो भन्ने खालको कुरालाई हेर्नको लागि कतिपय चाहिँ व्यक्तिहरूको एउटा संस्मरणहरू पढ्दाखेरिमा पनि त्यसले धेरै ज्ञानहरू दिने खालको कुराहरू हुन्छन्। अब कतिपय चाहिँ एउटा भोलिको दिन कस्तो होला, कसरी चाहिँ होला भन्ने खालको एउटा कल्पनामा आधारित हिसाबको चाहिँ आख्यानहरू पनि, उपन्यासहरू, कथाहरू, निबन्धहरू पनि पढ्ने खालका कुराहरू हुन्छन्। तर यो पढ्ने संस्कृतिको विकास गर्नको लागि चाहिँ खास गरेर हामी कहाँ अहिले यो पुस्तकालय संस्कार भन्ने चाहिँ एकदमै हराउँदै गइराखेको खालको कुरा छ। र यो पढ्ने संस्कृतिको विकास गर्नको लागि चाहिँ मेरो चाहिँ अहिले पनि एउटा आग्रह के हो भन्दाखेरि जस्तो कम्तीमा पनि सबै राजनैतिक दलहरूका होइन, सबै सङ्गठनहरूका कार्यालयमा सानै भए पनि होइन पुस्तकालय छ र त्यो सङ्गठन, त्यो राजनैतिक दल होइन, त्यो चाहिँ सामुदायिक संस्थाले जे काम गर्छ त्योसँग रिलेटेड हुने गरी चाहिँ नि होइन पुस्तकहरू त्यहाँ भयो भनेदेखि त्यहीँका साथीहरूले पनि त्यसलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। अब हामीसँग चाहिँ जुन होइन विद्यालयहरूमा एउटा पुस्तकालय चाहिँ अनिवार्य गर्ने, त्यसमा पनि उमेर अनुसारको पुस्तकहरू चाहिँ हामीले बढीभन्दा बढी चाहिँ नि उत्पादन गर्ने, सानै चाहिँ नि होइन केटाकेटीदेखि नै उनीहरूलाई उनीहरूको उमेर अनुसारको किताबहरू पढ्ने चाहिँ नि त्यो व्यवस्था पनि गर्ने, उनीहरूलाई चाहिँ प्रोत्साहन पनि गर्ने भन्ने खालको कुरा गर्दै गयो भनेदेखि चाहिँ यो पठन संस्कृतिलाई हामीले विकास गर्न सक्छौँ। र अहिले जसरी मान्छेहरूले अब यो आइटीको नाममा होइन, एउटा होइन, त्यस पछाडि चाहिँ अब प्रविधिको नाममा समयहरू चाहिँ धेरै अब डिभाइसहरूसँग बिताउने खालका कुराहरू छन् भने त्यो कुरालाई हामीले अलिकति पुस्तकसँग समय बिताउने र त्यो पुस्तक भनेको उनीहरूको उमेर अनुसारको चाहिँ हामीले उपलब्ध गराउने भन्ने खालको कुरालाई चाहिँ हामीले विद्यालयहरूलाई, हाम्रा चाहिँ पालिकाहरूलाई, हाम्रा वडा कार्यालयहरूलाई पनि यो कुरोमा प्रोत्साहित गर्दै जान सक्यौँ। र हरेक ठाउँमा लाइब्रेरी भनेको ठुलो चाहिँदैन, एउटा दराज मात्रै राखियो र त्यसमा चाहिँ नि त्यहाँका मान्छेका रुचि अनुसारको होइन, उमेर अनुसारको, समुदाय अनुसारका पुस्तकहरू उपलब्ध गराउन सक्यौँ भने यसले पठन संस्कृतिमा एकदमै धेरै विकास गर्छ भन्ने चाहिँ लाग्छ। र यो पठन संस्कृतिको विकास गर्न सक्यौँ भनेदेखि हामीले हाम्रो समाजमा जुन खालको चाहिँ नि एउटा नकारात्मक कुराका पछि लाग्ने खालका चाहिँ नि कुराहरू छन्, नकारात्मकतामा चाहिँ नि रमाउने खालको जुन कुरा छन्, त्यसलाई हामीले अलिकति सकारात्मकतामा बदल्न सक्छौँ, सृजनात्मकतामा बदल्न सक्छौँ, त्यसलाई रचनात्मक हिसाबबाट हाम्रा समय कसरी सदुपयोग गर्ने भन्ने खालको कुरा चाहिँ बदल्न सक्छौँ। र समाजलाई जब हामीले एउटा चाहिँ सृजनशील होइन रचनात्मक बनाउन सक्छौँ, स्वाभाविकै हिसाबले समाज अगाडि बढ्न सक्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि पढ्ने कुरा चाहिँ आफ्नो इच्छा अनुसार होइन, आफ्नो उमेर अनुसार, आफ्नो समय अनुसार चयन गर्नुपर्छ र पढ्ने कुरालाई निरन्तरता दिनुपर्छ। र राजनीतिक कर्मीहरूले मैले गरेको कामले समग्र चाहिँ नि होइन राष्ट्र र नागरिकहरूलाई असर गर्छ, त्यसले गर्दाखेरि मैले बनाउने नीतिका होइन कानुन र मैले गर्ने काम चाहिँ अरूले भन्दा अझै सिरियस छ, त्यसले गर्दा मैले धेरै जानकारी राखेर मात्रै गर्नुपर्छ भन्ने हिसाबले पढ्नुपर्छ भन्ने लाग्छ।